मुस्ताङ भ्रमण गर्ने पर्यटकको संख्या एकै महिनामा ७५,०००भन्दा बढी पुगेको छ। गत असोज महिनामा ७५,५९९ पर्यटकले मुस्ताङ भ्रमण गरेका हुन्। दशैं तिहार बिदाका कारण मुस्ताङ भ्रमण गर्ने पर्यटकको संख्या बढेको हो। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शनसँगै हिमाली क्षेत्रको पृथक भूगोल, यहाँको मनोरम जैविक तथा प्राकृतिक सौन्दर्य अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भ्रमण गर्न लालायित हुन्छन्। यहाँको कोराला नाका, लोमान्थाङ दरबार, छोसेर गुफा, ढुम्बाताल, ठिनी र जोमसोम र मार्फा बस्तीसँगै यहाँको नीलगिरी तथा धौलागिरी हिम श्रृङ्खला अवलोकन गर्न पर्यटक आउने गरेका छन्। असोजमा बेनी जोमसोम सडक मार्ग हुँदै ६५,७४० आन्तरिक पर्यटक र ९,८५९ विदेशी पर्यटक मुस्ताङ भित्रिएका प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाले जानकारी दिए। असोज 21 गतेदेखि 31 गतेसम्मको 10 दिनमा बेनी जोमसोम सडक मार्ग हुँदै ४९,३७१ आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भित्रिएका थिए। प्रहरी नायब उपरीक्षक लामाका अनुसार आन्तरिक तथा बाह्य गरी १४,३८९ पर्यटकले उपल्लो मुस्ताङको भ्रमण गरेका थिए। यसमा १३,९२९ आन्तरिक र ४५० जना विदेशी पर्यटक थिए। गत वर्ष असोजमा कुल ५९,८३१ आन्तरिक तथा बाह्य पर्यटकले मुस्ताङको भ्रमण गरेका थिए। यो अवधिमा ४७,२९३ आन्तरिक र १२,५३८ विदेशी पर्यटकले मुस्ताङको भ्रमण गरेको तथ्याङ्कमा उल्लेख छ। मुस्ताङमा गत वर्षको तुलनामा यस वर्ष आन्तरिक र बाह्य गरी २०.८५%ले पर्यटक संख्या घटेको देखिएको छ। चालु आवाको साउनदेखि असोजसम्ममा १,१८,६८९ पर्यटक मुस्ताङ भित्रिएका थिए। साउनदेखि असोजसम्ममा ९१,१२५ आन्तरिक र २७,४६४ विदेशी पर्यटक मुस्ताङ भित्रिएका हुन्। आर्थिक वर्ष २०८१-८२मा आन्तरिक तथा बाह्य गरी ७,०५,७७९ पर्यटकले मुस्ताङको भ्रमण गरेका थिए। सो अवधिमा ५,५५,३२६ आन्तरिक र १,५०,४५३ विदेशी पर्यटकले मुस्ताङको भ्रमण गरेको तथ्याङ्क छ। असोज कार्तिक महिनालाई मुस्ताङ भ्रमणका लागि सबैभन्दा उपयुक्त मानिन्छ।